सिकन्दर कुमार ठाकुरका कलिला हातहरूले 9 वर्षको उमेरदेखि नै कैँची र काइँयोसँग खेल्न सिकेका थिए। बाबु बैजनाथको सैलुन नै उनको कपाल काट्ने कलाको पाठशाला बनेको थियो। सिकन्दर अहिले 27 वर्षका भए। कैँची र काइँयोसँगको बाल्यकालदेखिको साथ उनले आजसम्म छाडेका छैनन्। हजाम पेसामा प्रतिष्ठा थपे बापत गत साउनको अन्तिम साता उनले राष्ट्रपतिको हातबाट 1 लाख रुपियाँ नगद पुरस्कार सहित राष्ट्रिय युवा प्रतिभा सम्मान पाएका थिए।
एकदम खुसी छु हैन। अनबिलिभेबल थिङ्स ह्यापेन भएको छ हैन। मैले कहिले सोचेको थिएन राष्ट्रपतिबाट सम्मानित हुन्छु भनेर। जे गर्नु छ नेपालमै सकिन्छ।
यति अग्लो आत्मसम्मान चुम्ने यात्रा उनले सानो उमेर र होचो कदको हुँदैदेखि थालेका थिए। सानो छँदा उचाइ नपुगेर कुर्सीको टेकोमाथि उभिँदै ग्राहकहरूको दारी र कपाल काटिदिएका दिनहरू सम्झँदा भावुक हुन्छन् उनी। तिनै अनुभवहरूले जीवनमा यसरी टेको दिएको देख्दा दङ्ग छन् सिकन्दर। शङ्करदेव क्याम्पसबाट फाइनेन्स विषयमा स्नातकोत्तर गरेका सिकन्दर काठमाडौँको कालोपुलमा रहेको हाम्रो सैलुनमा कपाल काट्दै गरेका भेटिन्छन्। दिनमा 25 देखि 30 जनाको दारी र कपाल काटेर उनी महिनामा 1 लाख रुपियाँसम्म कमाउँछन्। शिक्षित हजाम हुन पाएकोमा कम्ती उत्साही छैनन् उनी।
पढिसकेपछि नलेज बढ्ने रहेछ, टेक्निकल नलेजदेखि लिएर सब चिज नलेजहरू हुन्छ। अब नेटहरूद्वारा सर्च गरेर हेरिन्छ कस्तो कट छ, नयाँ कट कस्तो निस्क्यो, अब अरू चिज पनि हेरिन्छ, पढिन्छ। तपाईँको यदि रिङ्कल भएको छ भने अब के लाउँदाखेरि रिङ्कल जान्छ त?
सिकन्दर कुमार ठाकुरका कलिला हातहरूले 9 वर्षको उमेरदेखि नै कैँची र काइँयोसँग खेल्न सिकेका थिए। बाबु बैजनाथको सैलुन नै उनको कपाल काट्ने कलाको पाठशाला बनेको थियो। सिकन्दर अहिले 27 वर्षका भए। कैँची र काइँयोसँगको बाल्यकालदेखिको साथ उनले आजसम्म छाडेका छैनन्। हजाम पेसामा प्रतिष्ठा थपे बापत गत साउनको अन्तिम साता उनले राष्ट्रपतिको हातबाट 1 लाख रुपियाँ नगद पुरस्कार सहित राष्ट्रिय युवा प्रतिभा सम्मान पाएका थिए।
एकदम खुसी छु हैन। अनबिलिभेबल थिङ्स ह्यापेन भएको छ हैन। मैले कहिले सोचेको थिएन राष्ट्रपतिबाट सम्मानित हुन्छु भनेर। जे गर्नु छ नेपालमै सकिन्छ।
यति अग्लो आत्मसम्मान चुम्ने यात्रा उनले सानो उमेर र होचो कदको हुँदैदेखि थालेका थिए। सानो छँदा उचाइ नपुगेर कुर्सीको टेकोमाथि उभिँदै ग्राहकहरूको दारी र कपाल काटिदिएका दिनहरू सम्झँदा भावुक हुन्छन् उनी। तिनै अनुभवहरूले जीवनमा यसरी टेको दिएको देख्दा दङ्ग छन् सिकन्दर। शङ्करदेव क्याम्पसबाट फाइनेन्स विषयमा स्नातकोत्तर गरेका सिकन्दर काठमाडौँको कालोपुलमा रहेको हाम्रो सैलुनमा कपाल काट्दै गरेका भेटिन्छन्। दिनमा 25 देखि 30 जनाको दारी र कपाल काटेर उनी महिनामा 1 लाख रुपियाँसम्म कमाउँछन्। शिक्षित हजाम हुन पाएकोमा कम्ती उत्साही छैनन् उनी।
पढिसकेपछि नलेज बढ्ने रहेछ, टेक्निकल नलेजदेखि लिएर सब चिज नलेजहरू हुन्छ। अब नेटहरूद्वारा सर्च गरेर हेरिन्छ कस्तो कट छ, नयाँ।